ल दुईजना भरे दुई तिनजना भेला भएर आउनु है, हामी हिँड्दै गर्छौँ दुईजना चाहिँ। पर्खिँदैन के बेर ढिलो हुने रहेछ के हो, तपाईँहरूलाई पर्खिँदा।
भाउजू त के ल्याउनु भएको ढोक्राबाट? ए उयोको लागि
भात खाने बानी नानी चाहिँ भोगाउँदै छैन होला।
कुनाउरो भाउजूले कुनाउरो।
ल दर्शकबिनहरू हेलो हाई नमस्ते, मिलन साम्पाङ भ्लगमा आज चाहिँ नयाँ भिडियो ल्याइसकेको छु होइन दर्शकबिनहरू। आज चाहिँ माथि छिमेकमा मङ्सिरे माङ गर्दैछ, त्यो खान जाँदैछु म चाहिँ अलिकति अगाडि हाम्रो काकासँग, अनि हाम्रो सकिले म्यामहरू बिस्तारै आउँछ नानीहरूसँग अनि जाँदैछौँ।
बिचरा आवाज नानी आएको है तपाईँले नि। हजुर हस्
दर्शकबिनहरू हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्टमा लेखिदिनु हुन अनुरोध छ होइन। अनि मन नपरेमा पनि कमेन्टमै लेखिदिनु हुन अनुरोध छ, भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै किप वाचिङ। अब हामी जाँदैछौँ, कताबाट जाउँ काका? यतैबाट ठाडै सिधै जाउँ न, बाउ त गइसक्यो होला कि नि हाम्रो बाउ त
हजुर, यसो हजुर, त्यो चाहिँ दाजु कता हिँड्नु
यहाँ फेरि आउने होला कि काममा, अनि बुढाहरू त नरोजेपछि नआउने भन्दै थियो आज।
हजुर ए फेरि हजुर
अनि आज दरो गएर माङ खानुपर्ने छ, माङ पूजाको सुप। चिसो लागेर त छाती दुखेर यहाँ मर्न आँटेँ बिरामले गर्दाखेरि, चिसो त्यो चिसोले गर्दा बिराम भएर म त शुद्ध शुद्ध गरेर बल्ल बल्ल दुई दिन भयो आज उठेको।
बिहानभरि त एकदम चिसो। हजुर ओ दाजु, दाजु
बाउ गइसक्यो होला सायद। यता हाम्रो बाबाले चाहिँ मिस्टर सञ्जीव जिनाको घर बनाउँदैछ नि, बनाउनलाई ढोकाहरू तयार पारिसकेको छौँ। ढोकाहरू चाहिँ रेडी भइसकेको छ, 1 2 3 4वटा।
कता
झेलको बाँकी रहेछ दुईवटा जोडी बनाउनु।
दोचा
दोचा यो चाहिँ सञ्जीव जिनाको घरको लागि बनाउँदै गरेको है दर्शकवृन्दहरू। ल यस्तो सर्टकट सर्टकट जाउँ न। हाम्रो पुरानो धारा पनि भत्किँदै भत्किँदै कहाँ पसिसक्यो, यो पनि दबिँदै दबिँदै पानी सबै हेर्नु न यस्तो उँधो दबिएर यो सबै
त्यहाँभित्र है।
यो यहाँदेखि उँधो सबै दबिएको सबै यो गहिरो भयो।
यहाँदेखि पानी, यहाँको पानी तल होला अन्तरे धाराको होला, त्यही हजुर, त्यही जस्तो लाग्यो मलाई।
अँ त्यहाँ छिर्छ भन्थ्यो सबैले, हो रहेछ के तल बढेको छ अरे पानी, यहाँ चाहिँ घट्यो क्या सानो
हजुर ए हजुर, भुइँचालो
भुइँचालले मजाले आज त घाम लाग्यो त भन तर।
हजुर।
ल दर्शक बन्धुहरू हाम्रो काका अगाडि जानुभयो होइन, म चाहिँ बिरामले गर्दा अलिक छाती दुखेर यता छ। यो चाहिँ हाम्रो क्यामेटरी प्लेस भन्छ होइन, च्यान हाम्रो चाहिँ माथिल्लो घरको बाजेको हो। यो क्रिया संस्कार अनुसार हाम्रो गाड्ने चलन हुनाले यसरी बनाइदिनु भएको छ। यो सिमेन्ट लाउने चलन चाहिँ अलिक पछिबाट आएको। अनि यसो चियानको वरिपरि बारबेर, यो बारबेर र फुलहरू रोपिदिने प्रचलन चाहिँ हाम्रो पहिलेबाटै थियो होइन। सो यहाँबाट देखिएको भ्यू यस्तो दामी छ दर्शकबन्धुहरू, हाम्रो गाउँदेखि पारी देखिएको है, यो पारी बर्छे डाँडा भन्छ यसलाई होइन। पहिले पहिले बुढापाकाहरूले यो डाँडालाई सराप्थ्यो, किन भन्दाखेरि यो डाँडाले गर्दा यहाँ केही देखिएन, हाम्रो ठाउँ लेख पऱ्यो भन्थ्यो अरे क्या। यो हाम्रो बुढाले त्यो भनेको सुन्थेँ म, यो डाँडालाई किन सराप्थ्यो भन्दाखेरि त्यो डाँडाले गर्दाखेरि चाहिँ बेसीको हावा आएन अनि लेख पऱ्यो हाम्रो ठाउँ। सो अनि लेख परेको हुनाले अन्नबाली कम हुने भनेर बुढाहरू एकदम रिसाउँथ्यो होइन, यो बुढाहरू मरिसक्यो। सो दर्शक बन्धुहरू त्यस्तो छ है। अनि यो अहिले चाहिँ हामीलाई यो डाँडा एकदम रमाइलो लाग्छ अहिलेको पुस्तालाई चाहिँ, किन भन्दाखेरि यहाँदेखि पारी हेर्दाखेरि एकदमै हरियाली देखिन्छ होइन, रमाइलो लाग्छ अहिले चाहिँ। अब त्यही भएकोले अहिलेको पुस्ताले चाहिँ सराप्दैन, मनपर्छ भन्छन् धेरैले होइन। हरियो वन नेपालको धन एउटा भनाइ पनि छ। अहिले चाहिँ ठ्याक्कै हाम्रो यो दिवाज किराँती काकाले बनाउनु भएको यो हेलिप्याड हो, यो यहाँनिर हेली बस्ने ठाउँ बनाउनु भएको थियो होइन, त्यो धेरै पटक देखिरहनु भएको छ होला। यहाँ आइपुगेको छु। अनि हाम्रो कुमार काका चाहिँ अगाडि गइसक्नु भएको छ। हाम्रो धेरै भ्युवर्सहरूले सोध्नु भएको केदार राई मोस्ट पपुलर होइन भ्लगर युट्युबर, उनको ससुराबा चाहिँ मेरो काका साइनोले होइन। अब विशेष गरी नेपालीहरूले त चिनिसक्नु भएको छ, अनि विदेशतिर बस्नुहुने अडियन्सहरूले चाहिँ धेरै रिलेसन मजाले क्लियरली बुझ्नु भएको छैन, त्यही भएर सोधिरहनुहुन्छ होइन। अनि कमेन्टमा दिएको रिप्लाईले अनि उहाँहरूले बुझ्न पनि गाह्रो गाह्रो हुँदो रहेछ। सो त्यही भएकोले ल म चाहिँ एकदमै सन्चो छैन दर्शकबिनहरू होइन, सन्चो नभएकोले बिस्तारै हिँडिरहेको छु। सो अब यहाँबाट चाहिँ ठ्याक्कै माथि पुगेपछि मात्रै म भिडियो देखाउँछु, भिडियो हेरिरहनु होला दर्शकबिनहरू। ल गाइजहरू, अब चाहिँ हाम्रो आजको पितृपूजा गरेको घर आइपुग्न आँटेँ होइन। यहाँनिर चाहिँ हाम्रो देवा मिस्टर कृष्ण कुमार राइछाको हो होइन। आज लेखतिर चाहिँ धुम्मिएछ यस्तै। चम्सुमा कान्छी माया पर्छ त। के गरेको नानी, भात खाइसक्यो? ए बल्ल बल्ल आइपुग्यो। ए सबैजना त के छ ठुली मायाको खबर? मिस नमस्ते, आइपुग्नु भएको छ तपाईँहरू नि? ल धन्यवाद धन्यवाद आउनुभएको। ओ आउँछ एकछिनमा। ए पनि रहेछ। हजुर मेरो अलिक तल मिस। नमस्ते हाम्रो बुहारी नानी। बुढाले त तस्कर गर्छ, एकछिनमा आउँछ हौ, म भित्रै पसेँ। ल दर्शकबिनहरू घरमा आइपुगेँ म चाहिँ होइन। हजुर म चिसो नखानु, म छाती दुखेर मर्नु आँटेँ होइन। ए भात खाने ग्रुपहरू त यहाँ पर्छ बुढी मान्छे त सबै। अझ चाहिँ लिम्बुनी भाउजूले पनि खतरा खानु हुँदो रहेछ क्या, मैले यत्रो खाएको देखेको थिइनँ हौ कहिले पनि। बल्ल बल्ल बिहान आऊ भनेको बुढो मान्छे खै खै कता हाम्रो माङपा चाहिँ। हजुर हजुर बुढो एकछिनमा आउँछ एकछिनमा। ल दर्शकबिनहरू उहाँहरूले चाहिँ खाना खाँदैछ धमाधम।
तिमीहरू नगर न।
यता खाना आएछ दर्शकबिनहरू मेरो पनि।
खाने अरे दाजु, भरै लास्टमा खाने अरे। नौरासलाई चम्ची नौरासहरू अब खाने छैन होला दाजु।
हुन्छ चम्चीले खानु पऱ्यो।
त्यो पाँच खेर एक मुखमा।
दाजुले खिचिदियो नि तैँले।
ए जस्तो नि खिच न, यहाँ त मिलाउनु पर्दैन यहाँ।
जम्मा यहाँ तलतिर सबै देखा।
ए फोन आउँछ। जुत्ता आउँछ त
कतिको मिठो रहेछ चम्ची त।
फोन लैजाऊ। बिस्तारो।
यतिको
बिस्तारै अब
माङ
त्यो पानीहरू पनि
अनि काम गर्नु
देवता मन्दिर खानु आउनुभएछ। झन् कुखुराको मासु त मिठो रहेछ हौ, के भएको यो?
फोन कहाँ राखिराख्यो?
कति बेला हौ त्यो? म त छिटो खाएको अघि नै बिहानै आऊ भनेको माङपाले उठाइराखेर छोडिराखेको मलाई। अचार चाहिँ अमिलो छ।
छैन मेरो हिँड्दै त चिसो भाइमा
ए भइहाल्छ दामी।
तपाईँ अहिले सिटहरू छैन त, सिट छैन, बस्नुहुन्छ यस्तैमा?
भात खाऊ भनेको अलिक
किन?
के गर्नु यस्तो छ भन्छ चलन।
हजुर देवा।
भाँडो यस्तो छ, हल्लायो, दारू हल्लायो दियो, अब के गर्नु? ए यस्तो छ हजुर।
धेरै
अब
अर्को हप्ता चाहिँ
14 गते, 14 गते कहिले पर्छ? 14 गते नै हो।
15 गते, 15 गते पर्छ, 15 गते। अनि शनिबार के अरे पारी भएपछि जान्छ अरे, स्कुलदेखि लाने अरे।
चस्मा लगाइदियोस्।
कहाँ?
यहाँ चास हुँदैन। अस्ति कान्छीले लगाइदिएको, लगाउनु लगेको त साह्रै मजाले खाँदैछ हाम्रो नातिनी।
मासु र भात पनि कसरी
नानी यता हेर हो।
म
माछा।
आमा छोरी हाँस न।
अनि त्यत्रो बोकेको नखाइ भयो होइन प्रेम भाइ?
हेत्तेरिका मङ्सिरे खानु बोलाएको मासु धेरै खाइछु।
त्यसो भए भन न।
लम्बो रस्ता पो।
हेर
खोइ त उसको दादा चाहिँ आएन त।
भन बाल्टीदेखि पो बाँडेको जेठीले त यत्रो पो देखिँदैछ।
यत्रो हरिमा
एक बटुक चाहिन्छ।
पेटीमा बिस्तारै खाऊ।
तार
.